नमस्ते, एमसी टेच इन्डिया युट्युब च्यानलमा सबैजनालाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। आज पनि नयाँ भिडियो लिएर आएको छु, हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। मन परे सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। कसले भन्लान् र मेरो देशमा केही छैन है, कसले भन्लान् र मेरो देशमा केही छैन है। हरियाली वनपाखाको बिचमा नदी नाला झरना झन झनै झर्दा आफ्नो मन कटक्क खान्छ, आफ्नो मन कटक्क खान्छ। कुनै ठाउँमा होला र यस्तो हरियाली वनपाखामा बस्ने कसको होला र नसिबमा? के जन्म लिनु नै गल्ती भो र, जहाँ स्वर्ग ठाउँ भुलेर नर्कमा आएर बस्नुपर्ने। कसले समझ्ला, कसले बुझ्ला र विदेशीको रोजगारीको परदेशीको दुःख मनमै छ, मनमै सुनिराख्छ। ठुलो ठुलो बिल्डिङहरूको स्मारक हेर्दै मन दुखाउने यो नेपालीको कसले बुझिदिन्छ र? हेरिरहौँ जस्तो लाग्छ मेरो देश, हेरिरहौँ जस्तो लाग्छ मेरो भेष, कसले बुझ्न सक्छ र मेरो देश? कोही त होला मेरो देशलाई बुझ्न सक्ने, आखिर को नै आउला र? हरियाली वनपाखा डाँडा काँडामा गीत गाउँदै सुसेरी हाल्दै हिँडिराख्न मन लाग्छ नि, कसलाई लाग्दैन र? वनपाखा डाँडा काँडा हिँड्दै गर्ने, सुसेरो हाल्दै बोल्दै गर्ने, झरना हेर्दै आफ्नो मनको शान्ति दिलाउने ठाउँमा छोडेर जानु कसलाई रहर हुन्छ र? विदेशको यात्रा गरेको थिएँ केही धन कमाउँछु भनेर, विदेशको यात्रा गरेको थिएँ केही धन कमाउँछु भनेर, परदेशमा आएँ, स्मारक ठुलो ठुलो देखेँ, तर नेपालको जस्तो झरना हेर्न नसिबमै थिएन कि जस्तो लाग्छ। मनैदेखि धरधरी रोएर रुन्छु, कराएर बस्छु, के यही दिन देख्नको लागि जन्मेको थियो र? के यही दिन देख्नको लागि जन्मेको थियो र? के म आफ्नो हरियाली वनपाखालाई, केही सुन्दर देश सुन्दरता भएको चिजलाई छुन पाइन्न र? दुःख लाग्छ मलाई, दुःख लाग्छ मलाई। रोएर कराएर भएनछ, जिन्दगी पैसामै चल्दो रहेछ। वनपाखा हरियाली हेर्दा मन झनै रुन्छ, धरधरी सम्झिँदा आँसु झरिराख्छ। साथीभाइसँग हिँड्दै गर्ने सानो सानो हुँदाको दुःख सुखको कहानी गर्दै कहानी सुनाउँदै हिँड्न कसलाई रहर हुँदैन र? आफ्नो सानो ठुलो गाउँमा बसी रमाइलो गरी हिँड्न कसलाई रहर हुँदैन र? कसको मनमा थियो र कसको मनमा थिएन र? जहाँ जन्मेको घर छोडेर परदेशको जान कसलाई रहर थियो र? आफ्ना यात्राको बाटो आफैले कोरेर जानु कसलाई रहर थियो र? जति हेऱ्यो झन् राम्रो, झन् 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 राम्रो लाग्ने परदेशको यात्रा झन् गयो झन् नराम्रो लाग्ने। झन् झनै सम्झिन्छ मेरो देशको हरियाली वनपाखा। हरियाली वनपाखाको बिचबाट एउटा ठुलो रोड भएको सानो मेरो देश, प्यारो छ मेरो देश। कसको मनमा रहर हुँदैन र आफ्नो देशको माया कसलाई हुँदैन र? पिर भएको ठाउँको, जहाँ पिर छ त्यहाँ नि माया धेरै छ।
नभुल्नुहोला आफ्नो जन्मेको ठाउँलाई, याद गर्नुहोला, नबिर्सिनुहोला। आज भोलि धेरै फेरिएका छन् दुनियाँमा। आफ्नो गाउँठाउँलाई छोडेर वैदेशिक रोजगारको चक्करमा हामीले धेरै आफ्नो हिराभन्दा धेरै किम्ती चिजलाई छोडेर हामी सहरमा बस्न गएका छौँ। हेर्नुहोस् होला, भोलि पर्सि त्यसैबाट हामीलाई धेरै मन रोनेछ। के तपाईँलाई त्यस्तो लाग्दैन? के तपाईँको मन रोँदैन? मन रुन्छ होला पक्कै। वैदेशिकको रोजगारीको चक्करमा हामीले यस्तो सुन जस्तै, हिरा जस्तै भएको हरियाली वनपाखा, डाँडा काँडालाई बिर्सिने नगरौँ है। हामीले खाएको पानी हुन्छ मिनरल वाटर भन्दा नि धेरै सफा पानी छ। हामीले कहिले मिनरल वाटर लगाउनै परेन आफ्नो देशको पानीमा। के तपाईँले त्यो भुल्न सक्नुहुन्छ? एक एक घाट घाटको पानी हामीले पिएर हिँडेको थियौँ, हरेक जङ्गलको मूल पानी पिएर हिँडेका थियौँ। के तपाईँले त्यो बिर्सिनुभयो? नबिर्सिनुहोला, माया गर्नुहोला। मेरो जस्तो देशमा कुनै ठाउँमा छैन होला। दुनियाँमा 100 टक्का मध्येमा 2 टक्का पानी पिउनको मात्रै एभाइलेबल छ। त्यसमध्येमा 1.5 त हाम्रो देशमै पिउन पानी पाइन्छ। नबिर्सिनुहोला, सुन जस्तै भएको देशलाई नरुलाउनुहोला, नछोड्नुहोला। तपाईँलाई हरेक एक कदममा साथ दिएको थियौँ, अझ तपाईँले साथ दिनुभएको छैन। साथ दिनुहोला। देशको पानी हो, देशको जङ्गल हो, देशको झरना हो। आफ्नै गाउँ ठाउँको यादले तपाईँले फर्किनु बाध्य बनाउनेछ एक दिन। एक दिन पक्कै बाध्य बनाउनेछौँ फर्किनको लागि। के कस्तो लाग्यो मेरो भिडियो? हेर्दै गर्नुहोला। अग्लो भिडियोको हेर्नको लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै भन्दै म हजुरहरूको लागि भोलि अर्को भिडियो लिएर आउनेछु। मन पर्यो भने सेयर गर्नुहोला। के तपाईँको मनमा के सुविचार छ, तपाईँले लेखेर मलाई एसएमएस गर्न सक्नुहुनेछ, या त तपाईँले मलाई फेसबुक पेजमा फलो गर्न पनि सक्नुहुनेछ। के तपाईँले हाम्रो देशको सुन्दरता साँच्चै नै बिर्सिनु भएको हो त? नबिर्सनुहोला, एक दिन तपाईँलाई ठुलो बाध्यमा बनाउनेछ। तपाईँ एक दिन आफै रोनेछ मेरो देशको सुन्दरतामा। झन् हेऱ्यो झन् राम्रो, झन् हेऱ्यो झन् राम्रो, देशै राम्रो, मान्छे नै राम्रो, मनै ठुलो, धनै ठुलो। धन नभए पनि मन त धेरै छ है, मन नभए पनि धन त थोरै छ है भने जस्तै मेरो देशमा धन नभएको होइन, धेरै छ धन। विश्वमा नपाउने किम्ती चिज मेरै देशमा छ है। सबैले ध्यान राख्नुहोला। यति सुन्दरता देशलाई कसैले नछोड्नुहोला है भन्दै आजको लागि हस्त बिन्ती गर्छु। सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब, सेयर, फलो गर्न नभुल्नुहोला है। Bye bye.